अथवा हत्या हो कि होइन भन्ने हिसाबले त्यो फाइल बन्द गर्ने चेष्टा गरिएको छ। मात्र यो कसैको करकाप, अझ स्पष्ट रूपमा भन्नुपर्दा रविजीको कारणले र उहाँको टिमको कारण आत्महत्या भयो भन्ने मान्यता स्थापित गरेर यो नयाँ मुलुकी ऐनको अपराध संहिताको धारा 185 आकर्षित गरेर बढीमा 5 वर्ष जेल र 50,000 रुपियाँ जरिवाना गर्ने गरी यो सेटिङ मिलाएको हामीलाई अनुभूति भइरहेको छ। पहिला पहिला जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्थ्यो। ठ्याक्कै अहिले जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भन्ने एउटा मान्यता स्थापित भइसकेपछि रविजीलाई देवत्वकरण गर्ने, उहाँ देवताकै तहमा पुर्याउने, उहाँ देवाधिदेव महादेव जस्तो अथवा कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो उडान जटायु वेगमा भरिसकेपछि केही त्यस्ता कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले उहाँको पखेटा काटेर धुलिसात बनाउने एउटा कन्सपिरेसी गरेको खेलोमेलो पेलताल झेलझाल ठलठाल गरेको स्थिति पनि हामीले देखेका छौँ। देशको पक्षमा, जनताको पक्षमा हर हमेसा अगाडि बढ्ने, बुलन्द आवाजका साथ अगाडि बढ्ने र अन्याय विरुद्ध बहस पैरवी गर्ने एउटा जुझारु पत्रकार जहिले पनि जनताको मनमा बाँचिरहेको हुन्छ, दिल दिमागमा राज गरिरहेको हुन्छ। यो घटनालाई जबरजस्त राजनीतिक कलर दिने कोसिस नगरौँ कृपया। यो मेरो बुझाइमा यसमा तिनवटा कुरा छ। यो हत्या पनि हुन सक्छ, आत्महत्या पनि हुन सक्छ, स्वैच्छिक आत्महत्या हो कि करकापले प्रभाव दबावद्वारा गरिएको आत्महत्या हो।
समाजको आवाज.com।
विनय सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सबैलाई नमस्कार।
तपाईँ भरतपुर आज आइपुग्नुभयो,
हजुर,
किन यत्रो दिनसम्म आउनु नभ्याएर हो कि
चितवन हेर्नुहोस्, म नारायणी अञ्चलमै जन्मेँ, यहीँ हेटौँडामा मैले +2 सकाएँ। मेरो आफ्नै एरिया हो, त्यसकारण यहाँ जहिले पनि आउन सक्छु। नारायणीमा कैयौँचोटि मैले भोटिङ गरेको छु, पौडी खेलेको छु, त्यस कारणले गर्दाखेरि यो मेरो आफ्नै एरिया हो, सधैँ आइरहेको छु। अब कति आदरणीय महानुभावहरूसँग चिनजान होला, कतिसँग छैन। यद्यपि अहिले एउटा तपाईँहरू मिडियाको सामु मैले इन्ट्रेक्सन गरिरहेको छु, तर यसलाई मैले आफ्नो जन्मभूमिसँग जोडिएको थलोको रूपमा लिएको हुनाले चितवनमा म आएको छु र यहाँको यो एकदमै यो त्यति गर्मी त छैन, बडो सुन्दर मनोरम प्राकृतिक वातावरण र सुमधुर मौसमसँग मैले इन्जोय गरिरहेको छु।
भनेपछि रविजीलाई भेट्नुहुन्छ आज?
अब यस्तो हो, यहाँ प्रक्रिया के हुन्छ, अदालती प्रक्रिया के छ, प्रशासनिक प्रक्रिया के छ, यो त्यति मलाई जानकारी भएन, किनभने म खास गरी व्यक्तिगत कामको लागि आएको थिएँ। तपाईँहरू जस्तो पत्रकार साथीभाइहरूसँग भेटघाट गर्ने संयोग मिल्यो, सुयोग मिल्यो। अब तपाईँहरूले क्यामेरा तेर्साइसकेपछि आफ्ना पनि तपाईँहरूले सोधेको प्रश्नको जवाबसँगै आफ्ना पनि केही विचार अभिव्यक्ति राखौँ। हिजो मात्रै यहाँहरूलाई जानकारी गरौँ, हामीले सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बडबहादुर कार्कीज्यू, आदरणीय यहीँ हेटौँडाको हुनुहुन्छ प्रख्यात लेखक आनन्दराम पौडेलज्यू, रमेश प्रसाईजी, मैले, हामी लगायत 4-5 जना साथीहरूले एउटा प्रेस कन्फरेन्स जस्तो गरेर आफ्ना विचारहरू स्पष्ट रूपमा राखिसकेका छौँ। युट्युबमा पनि तपाईँहरूले हेरिरहनु भएको छ। आज पनि यही विषयमा मेरा 4-4वटा ट्रेन्डिङमा भिडियोहरू छन्, लाखौँ, बीसौँ लाख, पचासौँ लाख साथीहरूले हेरिरहनु भएको छ। मैले सायद भन्नुपर्ने कुरा सबै भनिसकेको छु।
हजुरले काठमाडौँमा मुभमेन्टमै अब धेरै कुराहरू बोलिसक्नु भएको छ होइन?
हजुर,
अब अहिले रविजीको आज म्याद थप हुने अथवा के हुने अदालतको निर्णयको कुराहरू पनि अब सबैले व्यग्रताका साथ कुरिरहेका छन्। हजुरको गट्स फिलिङले के भन्छ, के छ, तपाईँलाई के लाग्छ? अब हजुर यो पक्षमा उभिनको कारण केही अलिकति बताइदिनु न।
अब हेर्नुहोस्, रविजीलाई गिरफ्तार गरिसकेपछि अहिले यो घटना दक्षिण एसियाको दोस्रो सबैभन्दा ठुलो स्क्यान्डलको विषय बनेको छ। तपाईँहरू इन्टरनेसनल मिडिया सर्भ गर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। पहिलो कश्मीरको घटना यो दक्षिण एसियाको, साउथ एसियाको सबैभन्दा गरमागरम घटना भएको छ। त्यसपछि सबैभन्दा ठुलो स्क्यान्डलको विषय भनेको, चर्चा पब्लिसिटीको विषय भनेको रवि लामिछानेजीको गिरफ्तारी र शालिग्राम पुडासैनीजीको आत्महत्या वा हत्या प्रकरण, अनि त्यसपछि त्योसँगै बाहिरिएको एउटा भिडियो, त्यसको विषयमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा भइरहेको मैले भनिरहनै पर्दैन। र साँचो साँचो कुरा के हो भने कतिपय मान्छेले भनिरहेका छन् पुन्य गौतम र रवि लामिछानेजीको बिचमा पारिवारिक नाता छ, त्यसकारण पुन्य गाैतमले यो केसमा बढी साथ दिएको छ भनेर पनि कतिपय साथीहरूले इन्टरप्रिटेसन वा मिसइन्टरप्रिटेसन गरिरहनु भएको छ। मैले उहाँहरूलाई केही भन्नु छैन, हो म छाती ठोकेर भन्न चाहन्छु, रविजी मेरो व्यक्तिगत पारिवारिक नाताको व्यक्तित्व पर्नुहुन्छ। मेरो स्वर्गीय मुवाको आमाको उहाँ मावली खलक हुनुहुन्छ, मेरो आमाको मावली लामिछाने हुनुहुन्थ्यो, बागेश्वरीको लामिछाने, र उहाँ पनि त्यहीँको लामिछाने हुनुहुन्छ। खास गरी त्यहाँको प्रतिष्ठित फ्यामिली बुद्धिकृष्ण लामिछाने, रवि लामिछानेजी, हरिशरण लामिछानेजीहरू र मेरो आमाको मावली पनि त्यही लामिछानेसँग जोडिएको हुनाले कतै न कतै ब्लड रिलेसनमा म सम्बन्धित होला। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने यो देशमा जनताको पक्षमा, देशको पक्षमा, गरिबको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, हर हमेसा घाँस लुटिएका, बाँस खोसिएकाहरूको पक्षमा, जहिले पनि खाना नाना छानाको समस्याले प्रताडित भएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको अभावले तडपिएको त्यो वर्गको पक्षमा आफ्नो आवाजलाई दह्रो खरो रूपमा बुलन्द गर्ने एउटा जुझारु पत्रकारको रूपमा रवि लामिछानेजीको व्यक्तित्व कृतित्व स्थापित भयो। पहिला पहिला जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्थ्यो, ठ्याक्कै अहिले जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भन्ने एउटा मान्यता स्थापित भइसकेपछि उहाँले आफ्नो प्रगति र सफलताको उडान जटायु वेगमा भरिसकेपछि केही त्यस्ता कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले उहाँको पखेटा काटेर धुलिसात बनाउने एउटा कन्सपिरेसी गरेको खेलोमेलो पेलताल झेलझाल ठेलठाल गरेको स्थिति पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि अब सिधा सिधा भाषामा भन्दा रविजीलाई देवत्वकरण गर्ने, उहाँ देवताकै तहमा पुर्याउने, उहाँ देवाधिदेव महादेव जस्तो अथवा कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो, अथवा यसो भन्न सक्नुहुन्छ हिरामा हिरा कोहिनूर हिरा जस्तो, अथवा 24 क्यारेटको सुन जस्तो भर्खरै गङ्गाजी नुहाएर आएको देवाधिदेव महादेव जस्तो हुनुहुन्छ। उहाँले जे गरे पनि सात खत माफ हुन्छ भनेर कतिपय साथीहरूले देवत्वकरण गर्नुभएको छ। यो फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमै टेकेर एडोल्फ हिटलरको जन्म भएको कुरा तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि कुनै पनि मान्छेलाई देवता पनि बनाउनु हुँदैन। उहाँका महान सकारात्मक कामहरूलाई, उहाँले गरेका आफ्ना ती कर्महरूलाई हामीले हेर्नुपर्छ। कमजोरी त उहाँमा पनि होला, किन कमजोरी हुँदैन, हर कसैसँग हुन्छ। तपाईँ हामी सबैसँग कमजोरी छ, तर कमजोरीको धुलो टकटकाउँदै देशको पक्षमा, जनताको पक्षमा हर हमेसा अगाडि बढ्ने, बुलन्द आवाजका साथ अगाडि बढ्ने र अन्याय विरुद्ध बहस पैरवी गर्ने एउटा जुझारु पत्रकार जहिले पनि जनताको मनमा बाँचिरहेको हुन्छ, दिल दिमागमा राज गरिरहेको हुन्छ। अर्कोतिर उहाँलाई इभिल डेभिल बनाउने अथवा राक्षसीकरण गर्ने एउटा प्रवृत्ति पनि अहिले कता कता हुर्किरहेको मैले आवाज पाइरहेको छु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो प्रकरणलाई हामीले बहुत नजिकबाट अध्ययन गरेका छौँ। तपाईँ आदरणीय चितवनवासी देशभक्त दाजुभाइ दिदीबहिनी मात्रै होइन, संसारभरि रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी तथा अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई बहुत गहिरोसँग अध्ययन गरेको छ, यसको रौँ चिरा केलाएको छ। त्यसकारण अहिले सिङ्गो संसारको ध्यान चितवनमा केन्द्रित भएको छ। र मैले जब यो घटनालाई नजिकसँग निहालेँ, धेरै कुरा लम्बेतान व्याख्या गर्दिनँ किनभने तपाईँहरूको पनि समय छैन, बाइट लिने हिसाबले आउनुभएको छ। मैले धेरै कुरा भिडियोमा बोलिसकेको छु, यहाँहरूले हेरिसक्नु भएको छ, त्यसकारण त्यही कुरा दोहोऱ्याउनु मलाई छैन। तर सवाल के हो भने आज जुन ढङ्गले यो घटनाक्रम विकसित भएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो घटनालाई जबरजस्त राजनीतिक कलर दिने कोसिस नगरौँ। एकाथरी मान्छे मुखमा राम राम बगलीमा छुरा लिएर हिँडेका छन्, रविजी जिन्दाबाद पनि भनिरहेका छन्। तर रविजी जसरी हिजो गोविन्द केसीको राजनीतिकरण गरेर लासमाथि कात्रो ओढाएर यो देशलाई फेलर स्टेट बनाउनको निम्ति, फेल्ड स्टेट बनाउनको निम्ति, असफल राज्य बनाउन, अनन्त द्वन्द्वको सृजना गर्न, द्वन्द्वको खेतीपाती, हिंसा र रक्तपातको एउटा परेड ग्राउन्डको रूपमा नेपाललाई पतन गराउन 12 हाते पटुकी बाँधेर मैदानमा ओर्लिएका थिए। आज तिनै मान्छेहरू अनेक कभर लगाएर, अनेक किसिमका रूप रङ लिएर, मुखमा राम राम जप्दै, बगलीमा छुरा बोकेर काशी जानुपर्ने कुत्तीको बाटो हिँडेर यो खालको फेरि नयाँ खालको तानाबाना गरिरहेका छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, त्यही तत्त्व आज ढिम्किन पनि पाउनु हुँदैन, किनभने रविजीको यो केसलाई जस्ताको तस्तै राखेर उहाँलाई जेलमै सडाएर उहाँलाई बाहिर ल्याएर होइन, त्यसपछि त उहाँहरूको खेलोमेलो सिद्धिन्छ। यसलाई जबरजस्त राजनीतिकरण गरेर देशमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, अमुक अमुक सम्मानित नेताहरूको बदनाम गर्ने, लोकतान्त्रिक गणतन्त्र जसले यो अधिकार दिएको छ तपाईँहरूलाई बोल्ने, हामीलाई बोल्ने, लेख्ने, पढ्ने राइट दिएको छ, त्यो खोज्ने, युट्युबको कार्यालयमा ताला बन्द गर्ने, प्रेस फ्रिडम विरुद्ध खेलोमेलो गर्ने प्रतिगामी चिन्तन भएको तत्त्वको पनि घुसपैठ हुनसक्छ, तोडफोड आगजनी गर्ने, प्रोभोकेटिभ ढङ्गले घटना उछाल्ने हुनसक्छ। त्यसकारण म तपाईँहरूलाई यो खबरदारी पनि गर्न आएको हुँ कि कृपया यो मेरो बुझाइमा यसमा तिनवटा कुरा छ। यो हत्या पनि हुनसक्छ, आत्महत्या पनि हुनसक्छ, स्वैच्छिक आत्महत्या हो कि करकापले प्रभाव दबावद्वारा गरिएको आत्महत्या हो। यो दुईटा कुरा, जस्तो कि स्वैच्छिक आत्महत्या हो कि होइन अथवा प्रभाव अथवा हत्या हो कि होइन भन्ने हिसाबले त्यो फाइल बन्द गर्ने चेष्टा गरिएको छ। मात्र यो कसैको करकाप, अझ स्पष्ट रूपमा भन्नुपर्दा रविजीको कारणले र उहाँको टिमको कारण आत्महत्या भयो भन्ने मान्यता स्थापित गरेर यो नयाँ मुलुकी ऐनको अपराध संहिताको धारा 185 आकर्षित गरेर बढीमा 5 वर्ष जेल र 50,000 रुपियाँ जरिवाना गर्ने गरी यो सेटिङ मिलाएको हामीलाई अनुभूति भइरहेको छ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म छाती ठोकेर भन्छु, म नेकपाको एउटा नेता कार्यकर्ता हुँ, म देशभक्त नेता कार्यकर्ता पनि हुँ, तर म यो देशको देशभक्त नागरिकको हैसियतले बोलिरहेको छु। म एउटा एक हातमा समाजवादको झन्डा, कम्युनिस्ट पार्टीको झन्डा र अर्को हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा लिएर मनसा वाचा कर्मणा यो देशको सेवा गर्नको निम्ति अगाडि बढिरहेको व्यक्ति हुँ। म PhD scholar हुँ, त्यसकारण मैले रिसर्च गरेर गहिराईमा पुगेर तथ्यबाट सत्य पत्ता लगाउने फ्याक्ट फाइन्डिङ विधि अन्तर्गत बोल्छु। आग्रह पूर्वाग्रहको आधारमा बोल्दिनँ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा बसेका हर कसैले यसलाई प्रमाण र तथ्यको आधारमा पुष्टि गर्नु पर्यो। हत्या हो भने एभिडेन्स सहित हत्या हो भनेर पुष्टि गर्नु पर्यो। हत्या र चाहे सातौँ आसमान, यदि हत्या भएको पुष्टि भयो भने हत्या र चाहे सातौँ आसमानमा छुपोस्, चाहे जमिन मुनि लुकोस्, तीन त्रिलोक 14 भुवन जताबाट भने पनि करेब झ्याप बनाउनु पर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। नम्बर 1। नम्बर 2, यदि यो स्वैच्छिक आत्महत्या हो भने त्यसलाई पनि पुष्टि गर्नु पर्यो। तर जोर जबरजस्ती एउटा प्री अकुपाइड माइन्डले पूर्व निर्धारित एउटा स्क्रिप्ट अनुसार स्क्रिप्टेड भिडियो तयार गरेर यसको हत्याको सारा अभियोग रविजी, त्यसपछि उहाँको टिम युवराज कडेलजी, दीपकजी अनि अस्मिता कार्कीलाई त्यो दोष खनाएर सबै पानीमाथि गयो भन्नुपर्ने यो स्थिति पैदा हुनु हुँदैन। किनभने मैले अब धेरै लम्बेतान कुरा नगरौँ। स्थिति कस्तो हुन सक्छ भने मैले घटनाक्रमको अध्ययन गरे अनुसार कतै शालिग्रामजीलाई अब यी तस्कर माफिया अपराधी हत्याराहरू, किनभने शालिगजी र रविजी भनेको एउटै चिम्टाका दुईटा खुट्टी जस्तो हुनुहुन्थ्यो। आफ्नो गुरु मानेर गुरु दक्षिणा स्वरूप उहाँले गुरु पूर्णिमामा फोटो पनि पोस्ट गर्नुभएको छ रविजी सहित। त्यसकारण मैले पनि शालिगजीलाई एकचोटि भेटेको थिएँ। उहाँले मलाई टेलिफोन गर्नुभयो, पुण्य गौतमजी म तपाईँको डायट फ्यान हुँ, तपाईँको आवाजको प्रशंसक हुँ, भेटौँ भन्नुभयो। रविजीले पनि तपाईँको एप्रिसिएट गर्नुहुन्छ भन्नुभयो। त्यसपछि भेट्यौँ, सुख दुःखका कुरा गऱ्यौँ, कफी खायौँ। त्यतिखेर म उहाँ हिम्मत हार्ने खालको पानी मरुवा जीवनबाट हारेर थाकेर आत्महत्या गर्ने टाइपको व्यक्तिको रूपमा मैले पाएको थिइनँ। डिप्रेसनको कुनै सिम्टम देखिएको थिएन। अचानक जब उहाँको निधन भयो म भावविह्वल भएँ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु र यो भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने उहाँको परिवारलाई इन्साफ मिल्नु पर्यो अनि उहाँप्रति पनि न्याय भएको, उहाँको आत्माले शान्ति पाएको ठहरिनेछ। र कुरा के हो भने जसरी अहिले एउटा उजुरी दिइएको छ, फेरि ठिक छ, प्रजातन्त्रमा राइट छ, तपाईँले यो डेमोक्रेसीमा उजुर बाजुर गर्ने, आफ्नो कुरा लिएर अगाडि बढ्ने राइट छ। तर यतिन्जेलसम्म त्यो उजुरी, ठाडो उजुरी किन दिएन, त्यो जाहेरी किन किटानी जाहेरी दिएन भन्ने कुरा पनि कता कता यो टोल चोक चौतारामा गुन्जिरहेको छ र जनस्तरबाट यो आवाज उठिरहेको छ। र यति कुरा भनौँ कि वास्तवमा हामीले जसरी घटनाक्रमलाई नजिकबाट, तपाईँहरूले अझ बढी नजिकबाट निहाल्नु भएको छ, मैले तपाईँहरूको अगाडि यो घटनाको विषयमा धेरै कुरा राख्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो ठहरिन सक्छ, एक्जाजरेसन गरे जस्तो ठहरिन सक्छ। अन्तिममा मैले तपाईँलाई यति कुरा भनौँ कि रविजीले भन्नुभएको छ, म यो संविधानभन्दा, यो विधिभन्दा, यो नियमभन्दा, राज्यभन्दा ठुलो होइन, म कुनै देवाधिदेव महादेव होइन, नखाएको विष लाग्ला र म निर्दोष छु भनेर उहाँले केसम्म आत्मविश्वासका साथ भन्नुभएको छ भने जब उहाँ जानुभएको थियो त्यहाँ आर्यघाटमा, त्यसपछि उहाँलाई घेरघार गर्ने कोसिस गरिसकेपछि उहाँ जानुभयो अनि त्यसपछि फेसबुकमा लाइभ गरेर उहाँले भन्नुभएको छ, यदि तथ्य र प्रमाणले मलाई दोषी किटान गर्छ भने कोही बात छैन, म जुनसुकै सजाय भोग्न तयार छु भनेर उहाँले आफू फ्रान्सको लुई 14 जस्तो I am the state भन्ने टाइपको व्यक्तित्व नभएको पुष्टि गरिसक्नु भएको छ। एउटा खुल्ला किताब जसरी उहाँले स्टेटमेन्ट दिनुभएको छ। त्यसकारण अन्तिममा यति कुरा भनौँ कि न्यायिक प्रणालीलाई हर्डल नगरौँ। यसमा घुसपैठ गरेर द्वन्द्व मचाउने, राजनीतिक कलर दिने, अमुक अमुक सम्मानित नेताहरूको नाम लिने, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको नाम लिने, अब किटेर भनौँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाललाई बदनाम गर्ने, उहाँको सुपुत्री रेणु दाहाललाई बदनाम गर्ने, अनि फलाना तिलाना ढिस्काना वर्दी लगाएका मानिसहरूको पनि खोइरो खन्ने, यो गर्नुभन्दा पनि हामी वास्तवमै हाम्रो कन्सर्न यदि रविजी भोलि निर्दोष भएर निस्किनुपर्छ भन्ने यदि कन्सर्न हो भने हामीले अर्जुन दृष्टि लगाउनु पर्यो। हिजो हामीले प्रेस कन्फरेन्स गरेर के भन्यौँ भने यो देशमा मौका यही हो, पेलपाल झेलझाल ठेलठाल गर्नुपर्छ, धमिलो पानीमा माछा मार्नुपर्छ भन्ने प्रतिगामी तत्त्वहरू यत्र तत्र सर्वत्र वर्षयामको जुका जस्तो सल्लाइरहेको हुनाले तिनै मान्छेहरू जसले हिजो रविजीलाई अपहरणको केस लगाएर नक्कली एउटा शिखण्डी खडा गरेर बदनाम गर्ने तत्त्वहरू पनि आज घुसपैठ गरेका छन्, नाम किन भनिरहँ। त्यस कारणले गर्दाखेरि त्यस्ता जाली जेली कपटीहरू, किनभने मैले बुझेसम्म रविजी पनि लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले के मात्रै भनौँ भने यो मौका हो, यसलाई उपयोग गर्नुपर्छ भनेर गौडा ढोकेर बसिरहेकोहरूलाई मौका नदेऊ। एउटा प्रतिष्ठित पत्रकारलाई अब महान्यायाधिवक्ताको कार्य मार्फत कानुनी विधि हुन्छ, साधारण तारिकमा रिहा गर्न सकिन्छ अनि अरू कानुनी प्रोसेस हुन सक्छ। त्यो विधि गऱ्यौँ भने अब सर्प पनि मारिन्छ, लट्ठी पनि भाँचिँदैन भन्यो भने आजकल सर्प मार्नु हुँदैन भन्ने कानुन आइसकेको छ। त्यसकारण सर्प पनि भाग्छ, लट्ठी पनि भाँचिँदैन। र म यही कुरा भन्न चाहन्छु, दोषीलाई छोड्नु भएन, दोषीलाई कारवाही गर्नुपर्छ। तर रविजी यदि तपाईँ निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। एउटा प्रतिभाशाली पत्रकारको सम्मान पनि गर्न सक्नुपर्छ र दोषी जतिसुकै उच्च ओहदाको किन नहोस्। हेर्नुहोस्, अभियोग पनि कस्तो कस्तो नाटकीय लागेको छ त्यो भिडियोको। अब अहिले ल्याब टेस्ट गर्दा त्यो ओरिजिनल हो भनेर आयो, या डोरी किनेको कुरा पनि आइरहेको छ, अनेक स्टोरी तयार पारिएको छ। तर त्यो भिडियोको 2 देखि 3 मिनटभित्रसम्म तकिया देखिएको थिएन, त्यसपछि सिरानी तकिया कहाँबाट आयो? अनि 8 मिनट 47 सेकेन्डमा किन भन्ने एउटा त्यहाँ बोली सुनिएको छ, के त्यो शालिग्रामजीकै हो त? अनि त्यसपछि सुरुमा म टाट पल्टी सम्झना, तिमीले मलाई माफ गर, बाइकमा तेल हाल्ने पैसा भएन, मलाई रवि लामिछाने अनि त्यसपछि युवराज कडेल अस्मिताहरूले चरम शोषण गरे, उनीहरूले करोडौँ रुपियाँ कमाए, मलाई फसाइदिए, बलात्कारको भिडियो बनाएर मलाई समाप्त पार्ने पेलपाल झेलझाल ठेलठाल गरे, ठ्याक्कै यही भाषा नभए पनि आशय यही छ त्यो भिडियोमा भनेर रुँदै कराउँदै बलिन्द्र धारा आँसु बगाएर उहाँले त्यसो भन्नुभएको छ। तर एउटा कुरा छ, कतिपय साथीहरूले मर्ने बेलामा मान्छेले कहिल्यै झुटो बोल्दैन भन्नुभयो। मानव जीवनभर गोएबल्स जस्तो भएर झुटो बोल्यो भने पनि मर्ने बेलामा सत्यवादी युधिष्ठिर नै ठहरिएर प्राण त्याग गर्छ भन्नुभयो। 90% यो कुरा हो। कुन बेलामा त्यसको पनि कन्डिसन छ, जब स्वैच्छिक रूपमा आत्महत्या गर्छ त्यतिखेर यो हुनसक्छ। तर कर कापले उहाँलाई कराप झ्याप बनाएर यातना दिएर यो तैँले बोलिस् भने, पढी बाँची सुनाइस् भने तँलाई 7 खत माफ गर्दै जीवनदान दिन्छौँ, होइन भने त रहँदैनस्, नरहे बास नरहे नबजे बाँसुरी। एकतिरले दुई शिकार गर्छौँ, एकातिर रविजीलाई पनि बदनाम गर्छौँ, अर्कोतिर तँलाई भौतिक रूपमा समाप्त पारिदिन्छौँ भनिसकेपछि मैले सम्भावनाको कुरा गरिरहेको छु। त्यसपछि बाध्य भएर उहाँले अब हेर्नुहोस्, वकिलहरूले दाबी गरिरहेका छन् त्यो भाषा चाहिँ पुरा कानुनी रूपमा रविजीहरूलाई फसाउने खालको भाषा छ भनिएको छ। एउटा पत्रकारले बोल्ने टाइपको भाषाभन्दा पनि कानुनी हिसाबले आत्महत्या गर्न दुरुत्साहन गर्ने एउटा स्क्रिप्ट पढिएको जस्तो त्यो टाइपको भाषा छ भनेर त्यहाँ इन्टरप्रिटेसन गरिएको छ। र अन्तिममा फेरि म करोडौँको सम्पत्तिको मालिक हुँ, त्यो सम्पत्ति तिमीलाई नै हो भन्ने विरोधाभासपूर्ण भाषा पनि छ। अनि त्यसपछि उहाँ झुन्डिनु अगाडि एउटा सुसाइड नोटको रूपमा भिडियो जारी गर्दा जुन पोसाकमा हुनुहुन्छ झुन्डिएको अवस्थामा उहाँको पोसाक के छ, उहाँको जिउभरि निलडाम कसरी आयो, यी कुराहरू शङ्कास्पद छन्। म के भन्न चाहन्छु भने यदि उहाँको स्वैच्छिक आत्महत्या हो भने रौँ चिरा प्रमाण केलाएर दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले सीबीआई आएको कुरा मैले सुनेको छु। एक एक तथ्य र प्रमाणसहित पुष्टि गर्नु पर्यो, यो वास्तवमा स्वैच्छिक आत्महत्या हो भनेर पुष्टि गर्नु पर्यो। होइन यो कर कापले कसैले बाध्य पारेर दुरुत्साहित गरेर हत्या गरिएको हो भन्ने यदि उहाँहरूलाई लाग्छ भने त्यो सिराबाट अनुसन्धान, अहिले वास्तवमा मेन स्ट्रिम अनुसन्धान त्यही छ, यदि त्यो हो भने पनि अब यो यस्तै हो भनेर झारा टार्न पाइएन। तथ्य प्रमाणको आधारमा रौँ चिरा प्रमाणसहित तथ्य सत्य पत्ता लाउने गरी प्रमाणित गर्नु पर्यो। र त्यसपछि यदि यो हत्या हो भने वास्तवमा हत्यारा कहाँ छ, हत्यारा को हो, यसको पनि पुष्टि हुनु पर्यो। हामीलाई लाग्छ यो घटना वास्तवमा समयक्रममा अहिले जसरी एकदमै चर्किएर गएको छ, यसलाई राजनीतिक कलर नदेऊ कृपया। चितवनलाई शान्त बनाऊ, घुसपैठ नगरौँ, यहाँ कतै पनि दमन नहोस्, रक्तपात नहोस्, यो देश शान्तिपूर्ण होस्। यहाँ गणतन्त्रवादी र राजतन्त्रवादी भिडाउने, धर्म धर्मको बिचमा लडाइँ गराउने, देशलाई हुटु र तुट्सीलाई लडाइँ गराएर रुवान्डालाई जसरी बर्बाद पारिएको थियो, त्यसै गरी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले नेपाललाई भविष्यमा चाइना घेर्ने एउटा स्पटको रूपमा यो देशलाई द्वन्द्वग्रस्त बनाउन चाहन्छन् र त्यस्ता खालका षड्यन्त्रकारी तत्त्वहरू विभिन्न एजेन्डा र नारामा अनेक खालको सिँगार पटार डेन्टिङ पेन्टिङ गरेर, सुगर कोटेड कुरा गरेर, अनि त्यसपछि हाउभाउ कटाक्ष पनि मायावी लिएर अनि जालन्धरको रूप धारण, महादेवको रूप धारण गरी जालन्धरले वृन्दा पार्वतीको छल गरे जस्तै श्री स्वस्थानी व्रतकथाको जालन्धर जस्तै रूप लिएर आएका तत्त्वहरूलाई चिनौँ, पानी धमिल्याएर माछा मार्ने मौका नदिउँ। एउटा मुख्य कन्सर्न के हो भने रविजी निर्दोष साबित भएर बाहिर निस्किनुहोस्, हामी यही चाहन्छौँ। र दोषी कोही छ भने कडाभन्दा कडा सजाय होस्, प्रचलित कानुन अनुसार होस्, निर्दोषलाई फसाउन पाइँदैन। यहाँहरूलाई धन्यवाद। मैले अलिकति लामो बोलेँ होला र तपाईँहरूलाई यति कुरा म भन्न चाहन्छु कि एउटा अन्तिम घटना।
समाजको आवाज.com।